दर्शकवृन्द, हामी आज गुराँस टिप्नको लागि यो ठाउँमा आएका छौँ। यो नयाँ ठाउँ हो।
सही कुरो।
रमेश नेपाली बुटमा गइरहेका छन्। बाँदरको रूपमा उहाँ चाहिँ बुटमा गएर गुराँस टिपेर खाने योजनामा छन् है।
के को बाँदर र? खाने रहरले हो, बाँदर होइन।
यो हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो लालीगुराँस।
ल त्यही त। ल ओ यसबाट पाइन्छ यार, यो गुलियो हुन्छ होला है पानी।
यो लालीगुराँस ल फाला ल ल my God, ओहो दर्शकवृन्द, एकदम सुन्दर सुन्दर हामी यो गुराँसको फुललाई देख्न सक्छौँ।
ल छोप्नु क्या। ल
हाम्रोतिर गुराँस भन्ने हुन्न यार,
हाम्रोतिर त लेखा आउँछ यो।
अलि लेखा लेखा हुन्छ कि पहाडी इलाकामा हुन्छ जस्तो लाग्यो।
ल
किन मिठो हुन्छ खानुपर्छ।
खानुपर्छ गुराँस त।
यो त खानुपर्छ कि मिठो चिज हो।
मिठो भन्दा पनि
ढलो हो क्या दाइ,
यहाँ त
मिठो भन्दा नि यो औषधि हो, उपचार हुन्छ क्या, धेरै ऊ हुन्छ।
औषधि नि हो नि त, खाऊँ न त।
माछा अड्केकोसम्म औषधि हुने रहेछ यसले यार।
नाम ल्याए पनि नसम्झिन्छ अरे।
गुराँस गुराँस भन्दै माछा खाने भने पनि अड्किन्न अरे यार, त्यस्तो हुन्छ अरे यार यो।
यो
नामै ल्याए पनि अड्किन्न अरे कि काँडो।
यस्तो हो यो।
ओइ खर्च जान्छ,
के भएर खस्लास अरे,
लोटी त लोटिहाल्यो नि यार।
राम्रोसँग झरै भन्न सट्टा खस्लासै भनेपछि त होइन।
पडाङ्ग गरिरहेको थियो नि। ओ
अझै ऊ गराइने कि अन्त मनोबल गिराइदिने कि ए खस्ला ए खुट्टो लर्को लर्को बनाउने झन्।
टर्रो हुने यार।
नकस्नु मान्छेलाई नि अड्को यार यो त ज्याकेट त।
के आमाको छोरो हो र झुन्ने ल त्यो आउनु भन्दै तिमी झुनिन्छ भनेर। ए सुनाले यार, मान्छे
दर्शक बिनहरू यहाँ ज्याकेट अड्को
हेर्दा नि बाँदर जस्तो मान्छे नि यार, बुढा पनि त्यस्तो जाने रहेछ यार।
के को बाँदर लास्ट यहाँ बाँदर अरे यार, कति दुखाले यहाँ गुराँस टिपेछु थाहा छैन
दाइ बाँदरसँग ट्रेनिङ ल्याएको क्या तिमी?
हो यार।
टेर्लिङ सुमनले भन्छ नै, टेर्लिङ ल्याएर
टेर्लिङ
टेर्लिङ।
है, तेरा किम्ला खाइएछ क्या अघि यार, भित्र किम्लो हुने नि यार।
तिमीलाई हुन्छ, तिमीलाई हुन्छ।
तपाईँहरू पत्रकारिता टेर्लिङ ल्याउनुहुन्छ भने पार हामीले यति उ गर्छौँ भन्छ पत्रकारिता टेर्लिङ। फोटो खिचौँ न एकसित।
त्यो छ, हामीले आज यसरी गुराँस टिप्यो होइन। आज यो खाना नखाइकन गुराँस खाने भन्ने
खान नपाएका मान्छे गुराँस खाना खाएर गुराँस खाएर बाँच्ने योजना छ क्या?
अब खाना मिठो हुन्न क्या नि, गुराँस खाने त्यही अब ग्यास्ट्रिक हटाउने, त्यसपछि बल्ल खाना खाने हाम्रो सिस्टम त्यो छ।
होइन, यी हजम गरिसको त यार, पेट हजम गरिसको। एउटा
यहाँ शङ्कर दाइले एउटा गुराँस भ्याइसक्नु छ, अब मेरो खाने पालो हो होइन। अब यसरी यसलाई
किम्ला खाइएछ यार,
हो खाना पर्छ एउटा दुइटा किमला।
तिमीलाई खायो आँखा तिखा हुन्छन् भन्छ,
त्यही त, त्यही भएर यसलाई यस्तो फक्ने होइन, अब
यो भित्रको निकाल्ने,
जे खाए पनि फाइदा छ भन्छन् केटाहरूले यार।
भित्रको निकालेर
अब त गु खाए पनि फाइदा छ भन्छन् केटाहरूले। अब यार किम्ला खाए आँखा तिखा भन्छन्, लालीगुराँस खाए माछाको त काड निस्किन्छ भन्छन्।
दर्शकहरू
हामीले माछा खाइएन, काँडा माछा काड निस्किने यार। भविष्यमा निस्किनु क्या खास नि के हो,
अब खास भने के हो भन्दा यो यस्तै हो, तितो तितो हुँदैछ।
के मिठो भएर खान्छ हौ केटाहरू यार। हुन त केटा 7 दिन खान नपाएको केटाहरू न अब जे भए पनि खान्छ नि।
के मिठो
रमेश त बाँदर रहेछ नि अझै।
बाँदरले होइन मान्छे हुँ,
ओ खको छ
तर मिठो हुँदैछ,
भित्रको तान्न पर्छ कि यो।
सन्तुष्टिजनक,
हरि खान्छ नि त अहिले यार।
स्वास्थ्यको लागि फाइदा। फोटा हानौँ न, फोटा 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 के अहिले सिद्धिन्छ खाएर।